नेपाली भएर ठग्दिने के नेपालीलाई। हेलो ल साथीहरू, आज चाहिँ हामी घरमा जाँदैछ। थोरै थोरै भए पनि निर्माण कार्यमा चाहिँ धेरै टेवा पुग्दैछ। सालालाई भेट्यो भने एक लाख चाहिँ कसेर दिनुपर्छ। ल सोफिया फुल म कुनसङ my channel, welcome and welcome back to my YouTube channel. So साथीहरू, अहिले चाहिँ बिहान बिहान म रेडी भएर जाँदैछु ठमेल। सो ठमेलमा चाहिँ विशेष एक दुईवटा कामहरू थियो कि साथीहरू, जुन कामहरू चाहिँ हामी काठमाडौँ आएर पुरा गर्नु थियो। मेन कुरा भनेको हामीले चाहिँ कटेजको लागि डेकोरेसनको सामानहरू चाहिँ हामीले ठमेलबाट लिनुपर्ने थियो, ठमेलबाट। ओके, अनि सो अब नानी चाहिँ च्याङमाले हेर्छ अरे के, I'm very lucky feel हुन्छ कि गाइजहरू मलाई त्यस्तो भन्दाखेरि चाहिँ। हामी तिनजनै जाउँ होइन, फ्यामिली नै जाउँ, टक्क लाएर अब के के चाहिने हो होइन, डेकोरेसनको सामानहरू लिगौँ, I mean के के पाउँदो रहेछ एकचोटि घुमाउँ भनेको, बट उसले नानी हेर्छ अरे क्या साथीहरू। अन्त त्यो भएको कारणले चाहिँ सो म धेरै लकी छु साथीहरू। अनि ल गाइज, अनि आज हाम्रो काठमाडौँमा अन्तिम दिन पनि हो साथीहरू। अन्तिम दिन भन्नाले अब हामी काठमाडौँबाट जाँदैछ क्या साथीहरू, कुरा बुझ्नु न। And this look at the view guys, यहाँनिर गएर घरले चाहिँ छेकिरहेको छ, नभए प्रष्ट देख्थ्यो कि। अनि यस्तो गर्मी छ नि काठमाडौँमा, यस्तो गर्मी छ नि साथीहरू है। अब म चाहिँ अलिकति माथि अलि लेक पहाडतिर बस्ने भएर होला काठमाडौँ लास्टै गर्मी लाग्यो। अनि आज चाहिँ लास्टै भएर छिबो सिबो पनि केही लागेन, आज चाहिँ कुर्ता लागेको छ हो मलाई ठ्याक्क त्यो के भन्छ नभनौँ। ओके गाइस, अब खाजा काम है त, हिमालयन याङ्केल होटेल। ओके ल साथीहरू, यतापट्टि चाहिँ मेरो ब्रेकफास्ट। ओके गाइस, यतापट्टि चाहिँ ब्रेकफास्ट आइसकेको छ कि। अनि नानीको ड्याडी र नानी चाहिँ रुमभित्र छ हो, मलाई छिटो छिटो जाऊ भनेको, बट यहीँ 9 चन्जुन भइसकेको छ। एन्ड कफी। ल साथीहरू, अब ब्रेकफास्ट लिने, त्यहाँबाट लाग्ने हो साथीहरू सिधै। अब म बाइकमा जाँदाखेरि तपाईँहरूसँग भेट्छु ल, हल्का हल्का। अब त्यस्तै हो, भ्लग भनेको खासै बनाउन पनि पाउँदैन। आफ्टर लङ टाइम पछि यता चाबेल पनि आयो साथीहरू। हामी चाहिँ अहिले यताबाट जाँदैछौँ। हिजो पनि हामी चक्रपथमा आएको थियो भने आज पनि यताबाट कताबाट हुन्छ जाँदैछु साथीहरू। अनि मलाई डर चाहिँ एउटै चिजको लागिरहेको छ कि जुन चिजको लागि म हिँडेको छ नि, लाइक त्यो चिज चाहिँ पाउँछ कि पाउँदैन। ओके गाइस, अहिले चाहिँ म ठमेल आइपुगेँ, तर मैले भनेको सामानै पाएको छैन हौ। I mean पसलै ओपन भएको छैन रहेछ कि। हेर्नु न साथीहरू है, मैले चाहिँ खासमा त्यो के भन्छ अरे गोलो गोलो खालको त्यो यो के भन्छ अरे लाइक त्यो डेकोरेसनको चिज खोजेको, बट मरि पाउँदैन मैले यार, यत्रो ठमेल घुमिसक्यो, पाउँदैन गाइस। अब एकचोटि यो भित्रतिर पसेर हेरौँ है, यतातिर नि पाएन भने लाइक कुर्नुपर्छ अरे कि, लाइक कुर्यो भन्दा हुन्छ। पसलहरू अहिले ओपन भएको टाइमै भएको छैन रहेछ कि। Look at this. कति हिँड्नु यार, मेरो त खुट्टै दुख्छ यार यस्तो पाराले त साथीहरू। अब अलिकति म माथि गएर हेर्छु, त्यहाँ पनि पाएन भने मेरो किस्मतमै छैन रहेछ सोध्छु। ल साथीहरू, मैले चाहिँ मरिमरि खोज्दाखेरि पनि पाएन कि। अब चाहिँ म यहाँ रिक्सा चढेर न्यु रोड असनतिर पाउँछ अरे कि साथीहरू, त्यो भएको कारणले सो म चाहिँ उतै जानेवाला छौँ। अब के गर्नु त, उपाय नै छैन। अब काठमाडौँ आउँदाखेरि त्यो डेकोरेसनको सामान त लग्नै पर्यो, त्यही भएर असनमा धेरै पाउँछ है। ल कति पर्छ त्यहाँसम्म जाने दाइ? हजुर घुम्ने होइन, असनसम्म मात्रै जाने, असनसम्म मात्र हो नि है। असनसम्म कति पर्छ? 300 भन्छ त, महँगो भयो नि 300 त यहाँ।
500 400मा लान्छ।
म बौद्धदेखि 125मा आएको अनि असनसम्म होइन, महँगो भयो नि 300 त दाइ, 200 पनि महँगो भयो। साथीहरू, हाम्रो दाइको रिक्सामा चढ्दैछु म, हाम्रो नेपाली दाइको रिक्सा पनि चढ्यौँ साथीहरू, चढिदिनु पनि पर्छ है। अब त्यही हो साथीहरू, फेरि कहाँ डन पल्टेर रिक्सा चढेको चाहिँ नभन्दै फेरि अब के गर्नु त, रिक्सामै जानु भन्ने कुरा गर्नुभयो क्या त्यहाँको दाइहरूले चाहिँ, त्यही भएर म रिक्सा चढेको साथीहरू। मैले मरिमरि त्यो लाइट कभरहरू चाहिँ मैले मरिमरि यो ठमेलमा खोज्यो, तैपनि पाएन साथीहरू, त्यही भएर म जाँदैछु असन, असन जाँदैछ है साथीहरू। ल ल साथीहरू, रिक्सा चढ्दा चाहिँ मजा आउँदो रहेछ है, बिचरा चलाउनेलाई चाहिँ गाह्रो होला है। असन बजार चाहिँ पहिला पनि घुमेको थियो 3-4 चोटि। अनि यहाँ पाउँछ अरे, I don't know, यहाँ चाहिँ पाएन भने त्यो ट्याक्सी दाइको मैले जानेको छ। ल दाइ कहाँनिर पाउँछ त्यो पसलनिर छोडिदिनु न, त्यो छ नि त्यो डेकोरेसनको लाइटहरू के, त्यो ट्याक्सी दाइले पाउँछ भने।
A few moments later.
सालालाई भेट्यो भने एक लाख चाहिँ कसेर दिनुपर्छ। रिस उठेर आउँछ यार, यस्तो भिडमा कहाँ पाउनु यार गाइस। ल साथीहरू, अहिले त म थाकेँ पनि कि आसन पुरै घुमिसक्यो, तैपनि त्यस्तो चिज चाहिँ पाउँदै पाउँदैन रे के। यतातिर चाहिँ अब फ्रेन्सी कपडाहरू बच्चाको होइन, जुत्ताहरू यस्तोहरू पाउने ठाउँ रे के, बरु सुकुटीहरू यस्तोहरू पाउँछ रे, बट त्यो लाइटको सामानहरू पाउँदै पाउँदैन रे। होइन, मलाई अचम्म लागेर आउने कुरा चाहिँ के, नेपाली भएर नेपालीले के साह्रो झुकाउँछ साला, तँ जस्तो ठगहरूको त नेपालमा धेरै बिगबिगी छ कि, यति रिस उठेको होइन मलाई। अनि मान्छेले ठग्नेको पनि एउटा के भन्छ सीमा हुन्छ नि हो, नपाउने ठाउँमा यहाँ जा त्यहाँ पाउँछ यस्तो यस्तो भनेर उसले मेरो 200 रुपियाँ लस। यस्तो टाउको धुएको छ नि, यहाँ नानी रिसाक्यो अरे। अब म असनबाट फेरि ठमेल फर्केको गाइस, जसरी हुन्छ लाइक डेकोरेसनको सामान लानु थियो कि, नेपाली भएर ठगिदिने कि नेपालीलाई यार कस्तो। अनि म चाहिँ लाइक कति वर्ष भइसक्यो नि त यो आसनतिर ठमेलतिर नआएको। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि पाउँदैन होला त्यो सामान त भनेको, फेरि पाउँछ होइन त्यही पाउँछ जति पनि पाउँछ भनेर पठाइदियो होइन। अनि लास्टमा भनेको बेला अहिले यहाँ पठाउ पनि पाउँछ पाउँदैन, I don't know. Finally गाइसहरू है, मैले खोजेको चिज चाहिँ यहाँ पाइसकेको छ कि। एन्ड this यही चाहिएको हो कि मलाई चाहिँ। कति घुम्यो यतापट्टि, हेलो गरिदिनु ल भ्लगमा। हेलो, कहाँबाट हुनुहुन्छ तपाईँ? बालाजीबाट। ए घर नै बालाजीमा हो र? ए ल, यस्तो राम्रो दाइ पायो बिचरा, उहाँले यतासम्म ल्याइदिनु भयो कि साथीहरू आसनबाट। And so I'm so happy, thank you. ल होइन, नपाउने चिज पाउँछ भनेर भन्नुहुन्न के मान्छेले, हो कि होइन साथीहरू? मलाई त्यो दाइ देख्दा रिस उठेको होइन, तर एउटा नानीको आमा मान्छे कसरी हिँडिरहेको हुन्छ नि त। ल ओके, वा ल ओके, अलर्ट गाइस this. म चाहिँ यो भित्र आइसकेको छु, अब हेर्छु ल सामानहरू के के पाउँदो रहेछ। ओ my God, यसकै लागि म तर्पेको थिएँ यार साथीहरू, कसम भनेको। लभली। ल अब म के के लिन्छु यहाँबाट, सो तपाईँहरूलाई अन्तिममा देखाउने छु। फाइनली सबै पाउने ठाउँमा आइपुगिसकेको छ। ओ my God, कस्तो चाहिँ लानु त यार। ल गाइस, ल हेरेर मात्र म अब अहिले लिन्छु, त्यहाँबाट देखाउँछु ल अन्तिममा। ओ my God guys, finally आइपुग्यो, दुइटा लियो। एन्ड this कति क्युट छ साथीहरू यो। अनि यो चाहिँ मेरो अब बुढा रिसाएर बाङ भएर बसेको छ त्यहाँ बच्चा हेरेर, उसलाई गएर प्रपोज ठोक्नुपर्छ कि क्या। ए ल, अनि दिस यो सामानहरू लिग्यो। एन्ड this एउटा नोटबुक, अनि दिस यति नै हो साथीहरू मेरो चाहिँ। ल यत्रो पसलमा आयो होइन, के के न लान्छ जस्तो गरेको थियो, बट गाइस कसम भनेको सोचेको जस्तो चाहिँ अलिकति नहुँदो रहेछ कि जिन्दगी। आज म त्यो असनतिर त्यसरी नआल्चेको भए चाहिँ अलिकति सामानहरू कपडाहरू हेर्ने त्यो फुर्सद त हुन्थ्यो नि त साथीहरू। बट आज म चाहिँ अब यत्तिकै जानुपर्ने हुन्छ साथीहरू। यो ठुल्ठुलो लाइटहरू चाहिँ अहिले म नलाने सोचेँ कि दुइटा मात्र लग्यो मैले, किन भन्दाखेरि पानी पर्दाखेरि चाहिँ पानीले ल्वात्तै जान्छ कि साथीहरू, त्यो भएको कारणले है त। डेकोरेसनको सामानहरू चाहिएको छ भने यता आउनु होला है। फाइनली सामान किनेर फर्किँदैछ है साथीहरू। लु हिँडौँ भाइ, के गर्नु ल, let's go. दामी छ है साथीहरू स्टोर चाहिँ तपाईँको। अनि अब उता गएर राम्ररी बोल्नु पनि पाउँदैन होला साथीहरू, त्यो भएको कारणले चाहिँ अब म तपाईँहरूलाई उतै पुगेर भेटौँला है। बोल्नु पायो भने पनि के बोल्नु नपाउनु, आफै बोल्ने हो नि। ल साथीहरू ल, अब म जाँदैछु बौदा। मेरो बुढा रिसाएर ढुट्टो छ गाइस, के गर्नु, उसको लागि मैले सानो फ्लावर लिएर आएको छ। यो छोरा मान्छेहरूको चित्त बुझाउन पनि निकै गाह्रो। अलि सर्टकटबाट जाऊँ है ब्रदर।
यहाँ नानी पनि रेडी। यहाँ हेर्नु हाम्रो पका पोको सर सामान। ओ my God गाइजहरू, लु यस्तो छ हो हाम्रो रुमको हालत, यहाँ बच्चाको हालत। सानो हेलो। ल साथीहरू, आज चाहिँ हामी घरमा जाँदैछ। ल है, घरमा जाँदैछ। अब ट्याक्सी आइसक्यो। अनि है साथीहरू, मैले कसैले नराम्रो भन्नु खोजेको होइन, तर जुन ठाउँमा सामान पाउँदैन नि त्यो ठाउँमा पाउँछ भनेर अरूलाई पठाउनु त हुँदैन नि त साथीहरू, हो कि होइन? उहाँले पनि मलाई चिन्नु हुँदो रहेछ कि, तर मैले त्यत्रो ठमेलमा गएर सामान खोज्यो, सबै कुरा त मैले भिडियोमा देखाउन पनि पाएन, किन भन्दाखेरि I am so busy guys है। अब हिँड्ने ठाउँ सबैमा चाहिँ अब भ्लग बनाउने, भिडियो बनाउने त्यो कम्फर्टेबल हुँदैन नि त साथीहरू। मरिमरि खोज्यो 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 खोज्यो, ठ्याक्कै एउटा ट्याक्सी ड्राइभरले चाहिँ चिन्दो रहेछ कि, अनि त्यस्तो चिजहरू यता पाउँदैन, यहाँ पाउँछ फल्ना ठाउँमा भनेर मलाई त्यहाँ पठायो होइन। त्यहाँ गएर मरि खोज्यो, साला नभेटेपछि रिस उठेको हो कि साथीहरू। यो पैसा गयो भन्ने कुरामा होइन कि, मलाई यस्तो यस्तो मान्छेहरू आउँछ नि साथीहरू नेपालमा,
ए अब आउँदा हुन्छ दाइ।
के भन्नु गाइस है। ल हाम्रो ट्याक्सी पनि आइसक्यो, अब हामी उतातिरै पुगेर भेटौँ ल।
हजुर हजुर।
जे भए पनि अरूलाई झुक्काउने त्यो नपाउने, आफूलाई थाहा छैन भने त्यस्तो पनि भन्नु हुँदैन कि। त्यस्तो सामान मैले त्यहाँ उता गएर एउटा दाइले सोधेको, त्यस्तो चिजहरू त यता त कहाँ पाउँदै पाउँदैन नि। असनमा पाउने भनेको फेन्सी कपडाहरू हो, बच्चाको नानीको जुत्ताहरू हो, तरकारीहरू हो होइन, माछा, अब यस्तो बरु सरसामानहरू पनि पाउँछ, तर त्यस्तो चिज त पाउँदैन नानी। तिमीलाई कुन चाहिँले झुक्काएर ठगेछ, त्यस्तो होइन, तिमी ठमेलमा जाऊ, ठमेलमा गएपछि खोल्दछ होला, अहिले त खोल्यो पनि होला, जाऊ भनेर म ठमेलमा आएर सामान किनेर फर्केको। यार मलाई त के अरे होइन, यस्तो सामानहरू त असनमा कति पाउँछ पाउँछ अरे होइन। अनि उसले भन्ने जस्तै म गयो होइन, उसको ट्याक्सीमा जाउँ भन्दाखेरि फेरि तिमी रिक्सा चढेर जाऊ न भिडियो गर्दै रे मलाई होइन। त्यहाँबाट असनमा गयो, कसम असनमा त त्यस्तो चिज एउटा केही पाउँदैन अरे क्या, असनको मान्छेहरूले भनेको के, पाउनु पनि पाउँदै पाएन नि त। मैले त्यत्रो खोज्दाखेरि कस्तो मान्छे आएको होला क्या त्यो।
पाउँदैन, उता पाउँछ भन्ने थाहा भएर होला, अब नपाउनु पनि सकिन्छ नि त।
होइन, ट्याक्सी ड्राइभर भएपछि त्यस्तो झुट बोल्नु हुँदैन कि, किनभने हामीले पनि अब सिधै विश्वास गर्छ नि त ट्याक्सी ड्राइभर पठाउहरूलाई त। अब उनीहरू त हिँडिरहेको मान्छे कहाँ के पाउँछ पनि, कहाँ कस्तो जग्गा भन्ने थाहा हुन्छ भनेर विश्वासले गयो। त्यहाँ गएर मैले कम्ता दुःख पाएको होइन च्याङ्बा, त्यही भएर ढिलो भयो कि। तर त्यसरी छ नि, अब थाहा छैन भने बरु थाहा छैन भन्ने होइन, त्यसरी मान्छेलाई पठाउनु चाहिँ नहुने थियो है। लास्ट रिस उठ्यो गाइस। ल अब हामी निस्क्यौँ।
ल ल निस्कि निस्कि।
यतातिर सबै कुराहरू हाल्यो नि हामीले हाल्नुपर्नेहरू। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ, let's go. अब बाहिर ट्याक्सी आइसक्यो, अब ट्याक्सीमा पुगेपछि भेटौँ ल साथीहरू, बिल सिल तिर्नु पर्यो।
बौद्ध पिपल बोर्ड आइपुग्यो।
यस बौद्ध पिपल रोड जाँदै हामी चाहिँ भक्तपुरमा पनि छिर्नु छ नि ज्याङबा।
अँ
अनि हाम्रो गुम्बाको लागि चाहिँ एकजनाले सहयोग गर्नुहुन्छ अरे, सहयोगदाता निस्किसकेको छ भने। सो अहिले हामी काठमाडौँ बौद्धबाट भक्तपुर होइन, भक्तपुरमा गएर भेटौँ ल साथीहरू, गर्मी छ धेरै।
अँ
सबैजनालाई फेरि पनि लसो फ्याफुलो म कुनसाङ माइच्याङ। र यता भक्तपुरमा मेन आउनुको कारण पनि उहाँहरूले चाहिँ एकदमै धेरै अब हाम्रो गुम्बाको लागि चाहिँ होइन, उहाँहरूले सक्ने सहयोग चाहिँ गर्ने एकदमै इच्छा पनि व्यक्त गर्नुभएको रहेछ।
पैसा खानुभयो।
अनि त्यही भएको कारणले चाहिँ अब उहाँहरूले सहयोग गर्नुहुन्छ अरे भनेको सुनेर पनि अनि अब लगिदिनु भन्ने टाइपको कुराहरू चाहिँ मैले सुनेर चाहिँ अनि अहिले हामी भक्तपुरमा आयौँ, हल्का कारखानाहरू पनि भिजिट गऱ्यौँ। सो म चाहिँ फेरि नेपाली ब्रान्च कारखाना होस्, कपडाहरू होस्, झोलाहरू होस्, सबैलाई एकदम धेरै माया गर्ने कि सबै चिजलाई। अनि त्यही भएर पनि मैले थोरै थोरै क्लिप्सहरू पनि लियो साथीहरू। र अहिले यहाँ चाहिँ गलैँचा चाहिँ स्टक छैन अरे कि साथीहरू है, स्टक चाहिँ छैन अरे।
है।
अनि तपाईँको ए अर्डर दियो भने चाहिँ बुनिदिनुहुन्छ अरे।
अर्डर दियो भने बुनिदिन्छ।
अनि तपाईँको नाम?
मेरो विष्णु माया।
विष्णु माया, बेथान चोककै हुनुहुन्छ उहाँ
विष्णुमाया तामाङ।
हजुर।
चाहिँ।
घर चाहिँ बेथान चोक 5 कामी डाँडा भयो होइन।
हजुर हजुर,
बस्ने चाहिँ तल मैतीको तल
मैती चाहिँ
तल खर्की
ओके ओके।
बेसी
पड्काउ बेसी, वार्ड नम्बर 4
ए
अर्को बेसीबाटै गरे हुन्छ यो त होइन।
पड्काउ बेसी। पड्काउ बेसी हुन्छ।
कति सहयोग गर्नु लाग्नु भयो तपाईँले?
यो 10,155।
हजुर, धेरै धेरै धन्यवाद। यो चाहिँ तपाईँको परिवारबाट हो कि जस्तै तपाईँको आफ्नो व्यक्तिगत?
मेरो आमा बुवाको नामबाट।
ए आमा बुबा चाहिँ बित्नु भइसक्यो,
हजुर।
हजुर हजुर।
तर अब बिते पनि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यसो सहयोग गर्नु होला आफ्नो मृतकहरूको नाममा होइन, आफ्नो परिवारको नाममा पनि सक्नुहुनेछ भने आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्न सक्नुभएको छ, सक्नुहुन्छ। सो धेरै धेरै धन्यवाद।
अनि
अर्को एकजना दाजु भाइ भन्नुभयो तपाईँको? ए
मेरो आफ्नै भाइ काकाको छोरा।
काकाको छोरा।
उहाँ चाहिँ बेथान चोक 4 पऱ्यो।
ए बेथानचोक 4 कामी डाँडाकै भन्नुभयो है?
होइन, बेसीकै।
होइन,
ए बेसीको,
बेसीको
ए बेसीको उहाँ पनि।
ए बेसीको हुनुहुन्छ अरे के?
मैले देखेको छैन उतातिर कहिले पनि।
तपाईँको नाम बताइदिनु न।
आप्च्याङला।
सुशान्त तामाङ।
हजुर हजुर।
म चाहिँ अहिले जापानिज भाषा पढाउँदैछु।
ए पढाउँदैछ हुनुहुन्छ।
टिचर।
तपाईँहरूको सहयोग गर्न चाहिँ आएको।
सबै पैसा
यो किन लाग्छ?
हजुर, यो तपाईँको व्यक्तिगतबाट हो, आफ्नो ए परिवारबाट।
होइन, हाम्रो परिवारबाट।
धेरै धेरै धन्यवाद सम्पूर्ण तपाईँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद।
घर परिवार।
र हिजो अघि जति पनि जनाले सपोर्ट गर्नुभएको थियो, यो बुद्ध पाल्देन छेरिङ गुम्बालाई माया दिनुभएको थियो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब थोबो थोबो मिलेर सागर बन्छ भने जस्तै होइन, सबैबाट थोरै थोरै गरेर सहयोग जुट्दै गयो भने, बजेट पनि अझ धेरै पऱ्यो भने हाम्रो यो बेथानचोक 4 पड्काउ डाँडाको गुम्बा चाहिँ छिट्टै सम्पन्न हुन्थ्यो होइन। यो तपाईँहरूले अब सहयोग गर्नुभएको चाहिँ यो रकमहरू चाहिँ सबै चाहिँ अब थोरै थोरै भए पनि निर्माण कार्यमा चाहिँ धेरै टेवा पुग्दैछ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् त, अब हामी पनि घरमा जानुपर्ने हुन्छ, पानी पऱ्यो भने अहिले गाह्रो हुन्छ। र यो चाहिँ तपाईँहरूको नाम पठाइदिनुहोस्, ठेगाना पठाइदिनुहोस्। यो चाहिँ हाम्रो गुम्बाको पेजबाट आउँछ है, सबैजनाको राख्ने गर्छ कि। हस्, धेरै धेरै धन्यवाद। गलैँचा कम्पनीमा आएको छ, सानो कम्पनी रहेछ यो चाहिँ। अनि हेर्नु न, यो चाहिँ 70,000 लाग्छ अरे यसलाई चाहिँ हो। अनि यहाँबाट चाहिँ हाम्रो गाउँको मान्छेहरूले पनि गलैँचाहरू चाहिँ बुन्नको लागि लान्छ कि। ए कस्तो राम्रो गलैँचा रहेछ। ओ my God, गलैँचै गलैँचा, माथि पनि गलैँचा हो। हेर्नु त यहाँ। ए यहाँ पनि अब
तिम्रो तिम्रो भिडियो आउला। उठ दाइ।
यो चाहिँ याक हो कि के हो? याकको जस्तो छ नि। ए ल,
कोरियर
ए
यो पनि त्यो पछाडि बस्ने चाहिँ हो कि के हो आमा?
यो कार सेटहरू,
ए त्यही त कारहरूको है।
कार सेट गरिदिनु।
ल ओ my God, यस्तो यस्तो हुन्छ है।
ल
बनेपतिर पनि पुरै बुन्दो रहेछ नि, त्यो मान्छे पोल्ने ठाउँ हुन्छ नि त्यता साइडमा क्या तामाङहरूले।
महँगो यहाँ अल्लो
ए त्यो चाहिँ सबभन्दा महँगो। ल है।
यो सुगर प्रेसर हुने मान्छेलाई ओछ्याउने यो चाहिँ।
ए यो अघि तपाईँले मलाई देखाउनु भएको जस्तो हो कि के हो तलको?
त्यो चाहिँ उनको मात्रै, यहाँ चाहिँ ऊ यस्तो अल्लो। अब अब यहाँ हेर्नु यो।
ए ल यो चाहिँ सबभन्दा, यो चाहिँ जस्तै कति जति पर्छ होला यो एउटाको ठुलोमा?
खै मलाई त केही थाहा छैन पो।
ल तिमी किन हाँसेको नि?
कस्तो खुसी भएको है।
ल ए ल
लु ऊ हाम्रो मकै बारी छ,
तिमी नि गलैँचा। ए यो पनि तपाईँहरूको?
हामीले रोपेको घरबेटीको।
ए ए
ऊ हाँस एउटा थियो त्यहाँतिर पुगेछु।
यो हाँसको चाहिँ मासु खान मिल्छ कि मिल्दैन?
खै मिल्छ भन्छ, हामीले चाहिँ खाँदैन।
अन्डा दिन्छ?
अन्डा दिन्छ नि,
अन्डा नि मिल्छ खानुलाई?
अन्डा त मिल्छ, मासु पनि खान्छ है।
ए ए ल उहाँ चाहिँ हाम्रो अब बेथानचोकै भनौँ न होइन, हाम्रो खर्की बेसीको हुनुहुँदो रहेछ।
बेदानचोक खर्की बेसीको माइती चाहिँ खर्की बेसी।
अँ छान्यो, तिमी त जोसँग पनि जाँदो रहेछ त है। वा कति राम्रो है।
यहाँहरूको चाहिँ गलैँचा कारखाना भक्तपुर कुन ठाउँ अरे?
ल भन। अँ मलाई चाहिँ यो नेपाली कारखानाहरू गलैँचा भयो, कपडाहरूको अनि त्यो झोला ब्यागहरूको कस्तो सपोर्ट गर्न मन लाग्छ कि, त्यही भएर। ल साथीहरू, अहिले चाहिँ म यहाँ जगते के भक्तपुरको होइन हाम्रो ज्ञानबहादुर साहुको चाहिँ सानो कारखानामा आएको छु।
त्यो लुगा ताप्लेछ भन्छ,
अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो त्यो गलैँचाहरू पनि हुँदो रहेछ, पाउँदो रहेछ है।
तिला दिन्छु झोर आना
अनि सो यता अहिले चाहिँ हामी माथि टपमा आइसक्यो। तल चाहिँ अब उहाँहरूको अफिस पनि रहेको छ भने थप पसल पनि रहेको रहेछ।
उहाँ चाहिँ बेदानचोकको च्याम्राङ बेसी क्या, च्याम्राङ बेसी कहाँको च्यासिङ खर्का।
च्यासिङ खड्काको हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। अनि उहाँको श्रीमती हुनुहुन्छ नि उहाँ चाहिँ
माइती चाहिँ खर्की बेसी।
खर्की बेसी। अनि
परिवार बेसी।
खर्की बेसी पड्का बेसी
हामी चाहिँ खासमा यहाँ चाहिँ किन आएको भन्दाखेरि हाम्रो गाउँको रिहोपुता पाल्देन छेलिङ गुम्बालाई चाहिँ उहाँहरूले थोरै सहयोग गर्नुहुन्छ पनि भन्नुभएको थियो। अनि सो त्यो कारणले पनि अनि पुरै गलैँचा कम्पनी घुम्दैछु साथीहरू।
त्यही भएर
अनि तपाईँहरूले त कतिजनालाई रोजगार पनि दिइराख्नु भएको छ होला नि आमा?
पहिला त 600-700 जना थियो, अहिले त छैन।
ए 600-700 जनासम्म पनि।
हाम्रो गाउँतिर पनि लगेको पनि उनीहरूकोबाट हो।
ए
राजु होइन, मुनिकोसतिर हाम्रो गाउँमा जति पनि छ नि गलैँचा बुन्ने छ नि सबै यहाँबाट लगेको हो कि।
ए यस्तो गर्मी छ लु, हामी चाहिँ लागेको अब।
ल ल ल
ए लौ
अँ
आमै, यो त अर्कै छ त हो यहीँ। आइहाले, मेरो त ढङ्गै छैन हौ।
कसो
ला मैले त त्यो ए ल भयो भयो त, ल बस्नु ल राम्रोसँग, ल ल आमा बस्नु ल ल ल हो साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किने लागेको है।
यहाँ
यहाँ चाहिँ अब पसलदेखि गलैँचादेखि माथि सबै खाना सबै पाउने साथीहरू।
खाना साना सबै पाउँछ।
लु कस्तो राम्रो हुनुहुँदो रहेछ त्यो ब्रदर पनि, आमाहरू पनि।
ल
ल हो साथीहरू, अब चाहिँ हामी लागौँ।
ल
बिचरा हाम्रो गुरुजीलाई पनि गाह्रो छ यार यस्तो गर्मी, के गर्नु त होइन, गाह्रो छ साथीहरू।
धेरै कुरा होइन यस्तो गर्मीमा,
घरमा जाने स्वाट्ट जाँड खाने डङडङ्ग सुत्ने। च्याङ्बा
यस्तो गर्मीमा होइन।
तेरे को कैसा लगा रे, कैसा लगा?
अच्छा लगा बहुत।
बहुत अच्छे लोग है ना।
पुरा राम्रो मान्छेहरू कि उहाँहरू चाहिँ पहिल्यैदेखि नै। बिचरा अब बुवा मम्मी सबै बित्नु भयो उहाँको चाहिँ। अब
मलाई त त्यो आमा चाहिँ कस्तो राम्रो लाग्यो यार,
धेरै राम्रो हुनुहुन्छ उहाँको बुढो पनि धेरै राम्रो हुनुहुन्छ होइन।
धेरै राम्रो लाग्यो है।
त्यही भएर पनि खासमा हामी भेट्न पनि इच्छा रहेछ उहाँहरूलाई, त्यही भएर पनि हामी पनि भेट्यौँ होइन।
ल निस्क्यौँ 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 हामी अब।
खुसी पनि लाग्यो उहाँहरूलाई पनि, हामीलाई पनि धेरै धेरै खुसी लाग्यो।
र साथीहरू उहाँहरूले चाहिँ सहयोग पनि गर्नुभएको थियो भने अब यहाँ बोल्ने सक्ने स्थितिमा छैन, भिडियो बनाउने स्थितिमा छैन, मेरो भिडियो एडिटिङहरू पनि बेसी छ कि साथीहरू। त्यो भएको कारणले अब चाहिँ हामी ठाउँ ठाउँमा पुगेर भेटौँला, केही सरसामानहरू लिनु छ भने। अहिले हामी काभ्रे बनेपातर्फ लाग्दैछौँ है साथीहरू। हामीले चाहिँ यस्तो पानी तातो चिसो पार्ने चाहिँ किन्न लागेको यहाँ। Let's see, हेरौँ के हुन्छ।
अनि तातो पानी खानुहुन्छ भने त्यसो अन गर्नु, त्यो बन्द गर्नुभयो भने चाहिँ त्यहाँनिर पनि चिसो पानी आउँछ।
ए
ए त्यो बन्द गऱ्यो भने चिसो आयो दुई ठाउँबाट।
चिसो आउँछ। डोर भएपछि यताबाट
जस्तो तातो पानी खानु मन लाग्यो भने त्यो अन गर्नु
यताबाट तातो आउँछ, यताबाट चिसो।
कलर अरू कुन कुनमा छ यति हो?
अब योभन्दा अर्को कम्पनीको लानुभयो भने चाहिँ त्यो तपाईँलाई 5500 पर्छ, त्यो वाला चाहिँ व्हाइटमा आउँछ।
हजुर ए यही हुन्छ नभए।
यो ठिक हुन्छ।
स्मार्टमा चाहिँ हामी फ्रिज पनि किनौँ कि जस्तो लाग्ने साथीहरू। फेरि अब लेकतिर अलि चिसो चिसै छ है, फ्रिज पनि किनौँ किनौँ लाग्यो कि के गर्नु साथीहरू। अहिले चाहिँ हामी यहाँ बनेपा आइपुगेर यता आएको। फ्रिज पनि कस्तो लगाऊँ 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 लाग्ने क्या। ल साथीहरू फाइनली हामी चाहिँ गाडीमा आइसक्यो घरमा। अन्त 30 गाडी चाहिँ फर्किँदैछ कि साथीहरू।
होइन अब यता हेर्दा
जाँदा 2 पोका थियो, आउँदा कति पोको भएछ साथीहरू।
जहिले पनि गाडी भएपछि के के हालेर ल्याउँछ ल्याउँछ होइन।
ल अनि मैले त भिडियो गरेको थिएँ, पछि त भएन छ त होइन।
कुन चाहिँ भिडियो
त्यो के हो सामान किनेको ठाउँमा कि।
अब अहिले के के किनेको अहिले भरे देखाउला नि त होइन, पछिको भिडियोमा।
ल साथीहरू अब बाइकहरू पनि स्टार्ट गर्नु छ, गाह्रो छ जिन्दगी। कति दिन भयो थन्काएको। ममको चाहिँ अझ अवतार चेन्ज भएछ है। कहाँबाट टी सर्ट निकालेर लागेछ, उतापट्टि उर्गेन ढोलमा आइसकेछ।
चाङ्गो
ल यतापट्टि हाम्रो आपा हुनुहुन्छ।
चार
के हो सुनसान भयो क्या हामी नहुँदा त,
टिघरे टिघेटा
त्यही भएर तपाईँहरूलाई सुनसान भयो भनेर छिटो छिटो आएको।
पिरगुजार भा।
यो पोको भित्र चाहिँ अब चिसो छ होइन, बिस्कुट अनि धुपहरू फलफुलहरू रहेछ छोक होइन। यो चाहिँ अघि अब गुम्बाको लागि छ नि, धुप घिउ सबै छ।
यस अनि घिउ पनि।
यो चाहिँ अघि अब हामीले गुम्बाको लागि सहयोग गर्नुभएको उहाँको बुवा र आमाको नाममा चाहिँ गुम्बामा चाहिँ बत्ती बालिदिनु भनेर चाहिँ पठाउनु भएको उहाँले चाहिँ। अब उहाँको बुवा आमाले पनि पहिल्यै अब त्यसरी पठाउनु हुँदो रहेछ होइन।
यस
अनि उहाँहरू चाहिँ अब काठमाडौँ बस्नुहुन्छ नि त भक्तपुर, यता अनि बेसीमा चाहिँ कोही छैन, माइती चाहिँ उहाँको चाहिँ बेसीमा हो। अनि अब यता पठाउन पाएन, पहिलेदेखि पठाउँथ्यो। अनि उहाँको बुवाको अनि नाममा कि आमाको नाममा चाहिँ एउटा मूर्ति एउटा छ नि, बुद्धको मूर्ति एउटा चढाएको थियो कि यो गुम्बामा हो।
ए ल
त्यही भएर चाहिँ बत्ती बालिदिनु उहाँको नाममा भनेर चाहिँ
सहयोग गरिदिनु भएकोमा विशेष गरी धेरै धेरै धन्यवाद। अब यो भोलि बिहान नि, भोलि बिहान गर्ने।
सहयोग साथसाथै अनि अब यो टाइम पाएको बेलामा टक्क बत्ती सत्ती बालेर
ल ल भिडियो पनि आउँछ होला साथीहरू। ल गाइस फाइनली घर आइपुग्यो। म त पुरै लाथालिङ्ग थाकेको छु, म चाहिँ पुरै थकित अवस्थामा छु।
अनि यता
अनि च्याङ्बालाई भ्लगिङ गर्न लगाउँदैछु। ल च्याङ्बा,
ल साथीहरू, अनि आज चाहिँ हामीले यो पनि किनेर लिएर आएको छ होइन। झन्डैले मैले चाहिँ फ्रिज पनि किनेको थिएँ होइन, तर मैले भनेर मात्र नकिने।
साला तैँले चाहिँ झन्डै वासिङ मेसिन किन्न लगाएको नि मलाई।
पागल।
अनि यो चाहिँ अब तातो र चिसो पानी आउने, चिसो भने त्यति चिसो चाहिँ आउँदैन,
तातो पानी आउने मिसिन।
तातो पानी चिसो पानी।
यस गाइस, हामीले फाइनली तातो पानी आउने मिसिन पनि किनिसकेको छ।
यो चाहिँ अब घरिघरि
ल धेरै कुरा नगरौँ, इन गरौँ, यो भोलि भन्ने हो यसको बारेमा। ल इन गर्दो रे।
अनि यहाँ छ जार पनि किनेको छ। ल साथीहरू, अनि हामी घर पनि आइपुग्यो होइन। अनि घर चाहिँ पुरै अब नौलस पनि लाग्यो क्या, बसाइ धेरै नै अल्छी लाग्यो होइन।
यस, अनि च्याङ्मा अनि काठमाडौँको बसाइ कस्तो भयो तिम्रो? किन हौ?
रुमको रुममै गर्मी भएर बाहिर निस्के गर्मी लाग्ने, रुममा एसी चलायो, टिभी हेऱ्यो, बच्चासँगै कार्टुन हेऱ्यो, बस्यो गरेर बित्यो।
यस,
अब घरमा आउँदाखेरि हेर्न हरियाली कस्तो छुट्टै छ है।
यसले त के गरेको भन्दाखेरि यसले काठमाडौँमा यसले टिभी हेर्ने, बस्ने, खाने, झगडा गर्ने यसको काम। कस्तो खालको छ यो। अब यो बेसी चेन्ज भयो नि नानी पनि। ल गाइस, यति भन्दै आजको भ्लग चाहिँ यहीँबाट इन्ड गर्छु
गर्छु होइन, त्यही हो। अब चाहिँ अर्को भ्लगर चाहिँ नेक्स्ट भ्लगतिर आउँछ होला होइन।
भन्दै फाइनली घरमा आइपुग्यो भनेर।
ल साथीहरू, फाइनली हामी चाहिँ घरमा आइपुगिसक्यो होइन।
ल बाई बाई।
ल बाई बाई साथीहरू।